राज्यकै आतङ्क हो होइन, यो राज्यकै नीति हो यो भनेको। यो सहकारी लघुवित्त भनेको यी सबै एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूले नै आफै बनाएको, आफैले खोलेको संस्थाहरू हो। यो लुटी खानुको लागि होइन।
त्यसैले स्थानीय सरकार पनि बोल्दैन है।
स्थानीय सरकार त उनीहरू छ नि त्यसमा त।
बाटो पनि 6 जना 7 जना ग्रुप बसेर ऋण तिर्नु पर्दैन भन्यो बिन्दबासिनीले। अनि म तिर्छु सर, म तिर्छु, अहिले मैले सकिनँ, मैले लिएको हो भन्दाखेरि के भन्यो भनेदेखि कसरी तिर्ने, अब यो क्लोजिङको महिना भइसक्यो, कसरी तिर्ने, तेरो छोरा छोरी कति छ, छोरी विदेश भएको, छोरीलाई पनि फर्काएर ल्याउँछु।
15 दिन अगाडि त्यो ब्याङ्कलाई, यो गरिमा विकास ब्याङ्क हो, यो दलाली हो, म स्पष्ट भनिदिन्छु। अनि उसले चाहिँ के भन्यो भनेदेखि 15 दिन पछाडि जाँदाखेरि मेरो ब्ल्याक लिस्टमा नाउँ गयो। अनि म ए भाइ, म उसलाई सिओलाई भने मैले 55 लाख लिएको थियो, मैले 23 लाख पैसा तिरिसकेको छु।
कति लिनुभएको थियो ऋण चाहिँ?
म फटाकै मान्छे भयो ल होइन, ठिक छ, मैले हिजोसम्म भोट हालेको थियो, अबदेखि नो भोट हो मबाट होइन। म भनेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ भनेर हिँडेपछि म नागरिकलाई जसरी भए पनि होइन बचाएरै छोड्छु भनेर लागेको सन्तबहादुर वाइबा। हेर्नुहोस् है, अब होइन मेरो पनि सन्तबहादुर वाइबाको पनि 67,490 रुपियाँमा मलाई पनि एउटा पत्रिकामा एउटा नाम निकाल्यो अस्ति।
छैन यो नेपालमा सरकार छ भन्न मैले सोध्दिनँ। म नागरिकलाई म पीडा भएको मान्छे बोलेको छु नि त। सरकार भएको भएदेखि एक नागरिकको बुझ्छ नि त्यसले, खै के बुझ्यो, खै के बुझ्यो? तपाईँहरूले देख्नुभएको छ यो पीडित यत्रो छ, देख्नुभएको छ, के बुझ्यो? खै सरकार आफू मोटाउने हो, कुर्सीमा कुद्ने हो, मेरो सिट पाइन्छ कि पाइँदैन भनेर बुझ्नुभयो?
22वटा संस्थामा छ, पैसा त्यति थिएन, कोहीमा थोरै, अब त्यही भन्नाले कोहीमा 50,000, कोहीमा 30,000, कोहीमा 70,000 पैसा थियो। नवीकरण गर्दै नयाँ बनाउँदै गर्दा गर्दै कोहीमा कति 2 लाख, 3 लाख, 4 लाख कति पुऱ्यायो।
तिर्दिनँ भनेको होइन नि त, यो अभियान तिर्छु भनेर चलाएको अभियान हो कि यो नागरिक बचाऊ भनेको होइन होइन। अब अध्यक्ष हाम्रो भित्र हुनुहुन्छ, तर हजारौँ दुर्गा लगभग जन भित्री भित्री प्रभाव भइसकेको छ।
जन्मिसकेका छन्, विचार सबैमा प्रभाव भइसकेको छ। यो विचार
त्यो मेरो घरमा आएर भिडियो खिच्दै आएछ, म थिइनँ, मेरो परिवार, त्यसलाई ढोका थुन्नु पर्दैन तल, मलाई फोन गरे भए म आउँथेँ नि। के त्यसको अधिकार हो? मेरो 2 करोडको घर राखेर पैसा लिएर अनि त्यसलाई चाहिँ 40-45 लाख तिर्नु भन्दाखेरि के दबाब हो?
यो आमा र छोरीले मिलेर 50-50 हजार लिनुभयो, 1 लाख रुपियाँ लिनुभयो, 5-5 हजार दुवैजनाको सेयरमा गयो, 90,000 रुपियाँ हातमा पर्यो।
हजुर पर्यो।
कति वर्ष अगाडि लिनुभएको यो ऋण?